सम्पूर्णमा नमस्कार। तपाईहरुलाई आज म यो देखाउँदै गरेको घर चाहिँ विराटनगरको पुष्पलाल चोकमा पुरानो आरसीसी एउटा एकतला आरसीसी घरमाथि चाहिँ बन्दै गरेको रुफ एक्सटेन्सन प्रोजेक्ट हो। यसमा चाहिँ हामीले यसको आउटर वालमा चाहिँ 75 एमएमको स्लाइडिङ प्यानल र भित्री प्यानल चाहिँ 75 एमएमको फ्ल्याट प्यानल प्रयोग गरेको छौँ र यसको रुफमा चाहिँ हामीले 43 एमएमको एच स्प्यान प्रोफाइल जस्ता मात्रै प्रयोग गरिएको छ यो घरमा चाहिँ। यसरी हामीले यो ट्याङ्की स्ट्यान्ड पनि इरेक्ट गरेको छौँ छेउमा, घरको छेउमा है। यसरी निर्माण हुँदैछ। यो चाहिँ अगाडिको बरन्डा हो, अगाडिको भागको बरन्डा। यो चाहिँ ठुलो स्पेसमा बरन्डा निकालिएको छ घरधनीकै आवश्यकता र रोजाइ अनुसार। यसरी चाहिँ हामीले यो चाहिँ 75 एमएमको वुडन स्लाइडिङ प्यानल हो। यसरी छिर्ने बित्तिकै हाम्रो यो ठुलो स्पेसमा लिभिङ हल छ। यो चाहिँ पूजा कोठा, यो चाहिँ 4 बाई 5को पूजा कोठा यहाँ निर्माण गरिएको छ। यो चाहिँ ठुलो स्पेसमा लिभिङ हल बैठक कोठा हो यो चाहिँ। यसमा चाहिँ हामीले 2 बाई 4को टाइलिङ गरेको छौँ। यो फल सिलिङहरू पनि हुँदैछ।
कहाँ जानु हुँदैछ?
यो चाहिँ मास्टर बेडरुम, यो चाहिँ लगभग 15 बाई 16को एरियामा ठुलो स्पेसियसमा यो बनाइएको छ।
हजुर।
फिनिसिङ हुन बाँकी छ हाम्रो, लगभग 90% काम भइसकेको अवस्था छ। अब यो कलरिङको काम मात्रै बाँकी छ। यसरी हामीले यो मास्टर बेडरुम बनाइएको अवस्था छ। यो चाहिँ लिभिङ हल, यो फल सिलिङ पनि ठिक्कको राम्रो कप डिजाइनमा बनाइएको अवस्था छ। हामीले यो ढोका चाहिँ रेडिमेडै युज गरेको छौँ, बढी जस्तो रेडिमेडै युज गरिन्छ यो ढोका चाहिँ। यो चाहिँ उहाँको भर्याङ, पुरानो भर्याङ। यो पनि बेडरुम हो, यो पश्चिम साइडको बेडरुम। यो पनि लगभग 10 बाई 12को एरियामा बनाइएको छ यो बेडरुम पनि। अब यो बेडरुमको पछाडि बाटोको साइडमा चाहिँ हामीले यो तलैदेखि यो वाटर ट्याङ्क स्ट्यान्ड, 1000 लिटर पानी ट्याङ्कीको लागि चाहिँ स्ट्यान्ड बनाइएको छ। यो चाहिँ हाइटमै लानुपर्छ, किनकि हाइटमा लगिएन भने चाहिँ बाथरुममा को सावरमा चाहिँ पानी अलिक मजाले आउँदैन फोर्सले। यो अर्को यहाँनिर पूर्व साइडमा बेडरुम छ, यो सेपरेट बेडरुम। यो पनि लगभग 10 बाई 11 और 12 फिटमा फैलिएको छ यो बेडरुम। यो पनि राम्रो खालको एउटा ठिकै खालको स्पेसमा बनाइएको छ। यो पछाडितिर पनि हामीले सानो बरन्डा र बरन्डाको छेउमा चाहिँ टोयलेट बाथरुम राखेको छौँ। यहाँ चाहिँ बरन्डा प्लस यो टोयलेट बाथरुम यहाँनिर यसरी एडजस्ट गरिएको छ। कम्बोर्ड राखेर चाहिँ यसरी बनाइएको छ। यो घरको मेन विशेषता एउटा अर्को पनि के हो भने सानो स्पेसमा पनि हामीले एकदमै खुल्ला रुमहरू निकाल्न सकिन्छ। यो प्यानलले चाहिँ धेरै स्पेस चाहिँ कभर नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ एकदमै खुल्ला खालको खुल्ला तरिकाले रुमहरू निकाल्न सकिन्छ, बरन्डाहरू निकाल्न सकिन्छ। त्यो अर्को पनि प्लस पोइन्ट हो। यो प्यानलको उसमा चाहिँ प्यानल प्रयोग गर्नुको अर्को विशेषता त्यो पनि हो। त्यो हाम्रो डम्बर सर अलिअलि काम गर्दै हुनुहुन्छ। हामी आफै पनि काम गर्छौँ, अरूलाई पनि, हाम्रो साथीहरूलाई पनि काम लगाउँछौँ, काम गर्छौँ, काम गराउँछौँ। त्यसैले गर्दा पनि हामी चाहिँ अलिकति फिनिसिङमा पनि ध्यान दिन्छौँ, ध्यान दिएरै काम गर्छौँ। यो चाहिँ पूजा कोठा, यो चाहिँ बाहिरको फ्रन्ट साइडको मेन बरन्डा, यो चाहिँ लगभग ठुलै स्पेसमा बनिरहेको अवस्था छ। तपाईहरुलाई पनि यस्तो प्रकारको पुरानो घरहरूमा चाहिँ माथि तपाईँको वेट कम पर्ने खालको मेटेरियलहरू युज गरेर बनाउने सोचमा प्लानिङमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। मेरो नम्बर चाहिँ 9802762821। हाम्रो अफिस चाहिँ धरानको औद्योगिक क्षेत्र 3 कुनेमा छ। जुनसुकै टाइममा आएर हामीलाई हाम्रो अफिसमा भिजिट पनि गर्न सक्नुहुन्छ र मैले दिएको कन्ट्याक्टमा चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यस्तो कुनै पनि किसिमको प्यानलको संरचनाहरू बनाउनु परेमा सम्पर्क गर्नुहोला है त। धन्यवाद। तपाईँहरू जो जसले हेर्नुभएको छ, प्यानलको बारेमा केही बुझ्न, केही जिज्ञासा राख्न चाहनुभयो भने मैले दिएको नम्बरमा र मैले राखेको नम्बरमा तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। धन्यवाद।